चीन जहाँबाट यो कोरोनाको सङ्क्रमण सुरु भयो त्यसले भ्याक्सिन पत्ता लगायो। अब खुसीको खबर छ। भोलि बाँचिने हो कि मरिने हो ठेगान छैन, आज चाहिँ रक्सी खाइदिइहालौँ भनेर अलि रेस्टुरेन्ट बन्द बन्द हुन लाग्यो। रेस्टुरेन्टतिर पनि साँझ अलि गुलजार रमणीय हुन थालेका छन्। भोलि भेट होला नहोला साथी, आज चाहिँ खाइदिउँ भनेर। कोरोना त भगाउने छ, यसरी भए पनि भगाउँ भन्ने मनोज्ञानले विज्ञानले काम गरेको। किनभने पैसाले सबै स्रोत साधन जुटाउँदैन, मान्छेको जीवनको आयु लम्ब्याउँदैन। प्रचण्डको स्वास्थ्यमा समस्या, कोरोना सङ्क्रमणको आशंका, समाचार यसको शीर्षक आकर्षित हुने विषय बनेको छ। यो पनि तपाईँलाई याद रहोस्। यो मेरो सामाजिक सञ्जाल होइन, यो मेरो व्यक्तिगत फ्रन्ट हो, व्यक्तिगत फोरम हो, प्लेटफर्म हो भनेर अब सुर्ता पाइने अवस्था छैन। किनभने पहिला ऊ पत्रकार हो, त्यसपछि मात्रै उसका लेखनको हिसाबले नागरिक हुन्छ। पत्रकारलाई छुट्टै कानुन, अरूलाई छुट्टै कानुन भन्ने हुँदै हुँदैन। यी अब प्रेस काउन्सिलले अब कारवाही गर्छ, गरेको छ। अब त्यस्ता अनलाइनहरू, त्यस्ता विद्युतीय सञ्चार माध्यमहरू जो हुन्, उनीहरूको कन्टेन्ट, उनीहरूको वेबसाइट ब्लक गराउन सकिन्छ। अब त्यस्ता पत्रकारहरू जो पत्रकारिताको आडमा प्रेस पास बोकेर गलत धन्दा गर्छन्, ब्ल्याकमेलिङ विकृति गर्छन्, 2000 भन्दा बढी अनलाइन रेकर्डेड छन् हामीका। 922वटा पत्रिका, 7000वटा पत्रिका दर्ता भएर बसे पनि 922वटा पत्रिका नियमित रूपमा निस्किन्छ। माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, पत्रकार महासङ्घ उपाध्यक्षज्यू, न्यूनतमका अध्यक्षज्यू, स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यू र वरिष्ठ साथीहरू, प्राविधिक साथीहरू र उपस्थित पत्रकार साथीहरू, सहकर्मीहरू, अहिले सामान्यतया हामी कुरा गर्दैछौँ प्रेस काउन्सिल र स्वास्थ्य मन्त्रालय जोडिएर आज यो कार्यक्रम किन हुँदैछ, यसको आवश्यकता पनि हो, बाध्यता पनि हो। किनभने अहिले मुलुक एउटा महामारी को अवस्थामा छ, समस्या छ, त्रासको मनोविज्ञानले काम गरेको छ र मिडियामा अलिकति बाटो बिराएको, अराजकताको स्थिति, गलत रिपोर्टिङ स्थितिका कम्प्लेनहरू एकदम व्यापक रूपमा आइरहेका छन्, उजुरीहरू आइरहेका छन्। मैले एउटा रमाइलो प्रसङ्गबाट आफ्नो भनाइ सुरु गर्ने अनुमति चाहेँ। यसबिच हाम्रा नेपाली मिडियाहरू हेर्दाखेरि हामी रेगुलरली मोनिटरिङ गरिरहेको हुन्छौँ मिडियामा, नेपालको मिडियाले कसरी लेखे, कतातिर गइरहेछ भनेर। कुनै कुनै मिडियामा आउँछ कि चीन जहाँबाट यो कोरोनाको सङ्क्रमण सुरु भयो त्यसले भ्याक्सिन पत्ता लगायो, अब खुसीको खबर छ, अब कसैले पनि अकालमा मर्नु पर्दैन, अब समस्या चर्काउँदैन, ढुक्क भए हुन्छ भनेर आउँछ। कहिले कहिले बर्बादै भइसक्यो, अब सबैतिर फैलिसक्यो, अब आदि विश्व खर्लप्पै जान्छ, तर कोही बात छैन, यो औषधि सौषधि पत्ता नलागे पनि हुन्छ, एक ट्रक रक्सी खाएपछि ठ्याक्कै यो कोरोनाबाट बच्न सकिन्छ भनेर पनि आउँछ। र भोलि बाँचिने हो कि मरिने हो ठेगान छैन, आज चाहिँ रक्सी खाइदिइहालौँ भनेर अलि रेस्टुरेन्ट बन्द बन्द हुन लाग्यो। रेस्टुरेन्टतिर पनि साँझ अलि गुलजार रमणीय हुन थालेका छन्। भोलि भेट होला नहोला साथी, आज चाहिँ खाइदिउँ भनेर। यो करामत भनेको हाम्रो हात हातमा आउने सामाजिक मिडियाबाट जुन सूचना सम्प्रेषण हुने गर्दछ त्यसको एउटा राम्रो असर हो, करामत हो। तर यो बिन्दुमा आइपुग्दाखेरि यो युद्धको अवस्था, एक खालको युद्धको अवस्था हो। युद्धमा शत्रुलाई पराजित गर्नको निम्ति मनोवैज्ञानिक युद्ध पनि छेडिन्छ, गलत प्रचार पनि गरिन्छ। तर यो युद्ध आफ्नै जीवनसँग पनि जोडिएको युद्ध हो। त्यसैले गलत प्रचार गर्दा त्यो गलत हतियारको निशाना सोझिएर आफूतिर पनि आइपर्न सक्छ। किनभने भनिन्छ, भनाइ नै छ कि गोलीको आँखा हुँदैन। जुलुसमा तपाईँले हेर्नुभयो भने प्रहरीले हवाई फायर गर्यो या कुनै खालको गोली चलायो भने पहिला निर्दोष मान्छे मरिरहेको हुन्छ। त्यो एक्टिभिस्ट जो हो, नेता हो, ऊ पहिल्यै सुइखुच्चा ठोकेर पुगेर कहाँ पुगिसकेको हुन्छ, मर्ने चाहिँ निर्दोष हुन्छ, एउटा सामान्य भिडमा रमिता हेर्न आएको मरिरहेको हुन्छ। यो रोगको पनि आँखा हुँदैन। यस्ता रोगहरूले कसैलाई उच निच, धनी गरिब, कमजोर पावरफुल भनेर छुट्याउँदैन। त्यसो हुन्थ्यो भने नेपालको एकजना चर्चित उद्योगपति हुनुहुन्थ्यो मोहन गोपाल खेतान, उहाँ 51-52 वर्षको उमेरमै मर्नुहुने थिएन।
किनभने पैसाले सबै स्रोत साधन जुटाउँदैन, मान्छेको जीवनको आयु लम्ब्याउँदैन। समय परिस्थिति कसै पनि आफ्नो बसमा हुँदैन, आफ्नो हातमा हुँदैन। आज माननीय मन्त्रीज्यू मेरो विद्यार्थीकालदेखिको अखिलकालदेखिको साथी, उहाँसँग एक दिन सल्लाह भयो, यस्तो अवस्था महामारीको अवस्थामा मिडियाले के रोल खेल्न सक्छ, किनभने तपाईँमाथि देशको शान्ति सुरक्षा कायम गर्ने भन्दा पनि ठुलो जिम्मेवारी चुनौती अहिले थपिएको छ तपाईँको हातमा। झन्डै झन्डै 3 करोड नेपालीको भाग्य र भविष्य जिन्दगी जोडिएको छ, तपाईँ त्यसको कमान्डर हुनुहुन्छ। त्यो तपाईँको जुन कमान्ड चलाइराख्नु भएको छ त्यसमा प्रेस काउन्सिलको योगदान के हुनसक्छ, कसरी हामी जान सक्दछौँ? किनभने तपाईँ स्वास्थ्य हेर्ने आधिकारिक व्यक्ति, प्रेस काउन्सिल पत्रकार आचार संहिता हेर्ने आधिकारिक निकाय, यी दुईटा बिचको तालमेलबाट कसरी हल्लाको खेतीलाई न्यूनीकरण गर्न सकिन्छ र मिडियालाई राइट ट्र्याकमा हिँडाउन सकिन्छ भनेर सल्लाह गर्ने क्रममा यो कार्यक्रम आज आयोजना भएको। तपाईँलाई म एउटा सानो उदाहरण देखाउँछु। हामीले मिडिया मोनिटरिङ गर्दाखेरिको यो एउटा अनलाइनको हो, फागुन 27 गतेको, म नाम अहिले उल्लेख गरिनँ, चाहियो भने म दिन्छु। एउटा समाचारको बान्की म दिन्छु, कसरी हाम्रो मिडियाले लेख्छन् समाचार ब्रेकिङ गर्ने नाममा, समाचारमा अरूभन्दा पहिला आफूले न्युज दिने नाममा, भ्युवर्स बढाउने नाममा, टिआरपी बढाउने नाममा, आफ्नो अनलाइनलाई मोनिटाइज गरेर युट्युबमा जोडेर चिच्याएर कराएर सबभन्दा बढी एकदम हल्ला गरेर पैसा ल्याउने नाममा, आफ्नो ब्याङ्क खातामा चढाउने नाममा के केसम्म हामी लेख्ने गर्छौँ। प्रचण्डको स्वास्थ्यमा समस्या, कोरोना सङ्क्रमणको आशंका, समाचार यस्तो छ शीर्षक। प्रचण्ड नै सुरक्षित हुनु भएन यो देशमा भने अरूको हालत के होला, किन उहाँसँग त्यति सुविधा स्रोत साधन छ, उहाँको त्यो अवस्था रहेछ भने त्राइमाम यो दैलेखको दार्चुलाको एउटा सुविधा विहीन एउटा नागरिकले कस्तो कल्पना गर्ला, कस्तो त्रासमा बाँच्ला। त्यसैले हो अहिले भट्टीहरूमा, रेस्टुरेन्टहरूमा भोलि त क्या हो क्या हो साथी, आज अलिकति खाएर रमाइलो गरौँ, भोलि भेट होला नहोला, कोरोना त भगाउने छ, यसरी भए पनि भगाउँ भन्ने मनोज्ञान विज्ञानले काम गरेको। म तपाईँलाई अर्को उदाहरण दिन्छु। यो यदि सत्य प्रमाणित भयो भने ती पत्रकारलाई हामीले फुलमाला ओढाएर, दोसल्ला ओढाएर गणतन्त्र दिवसको वा अरू कुनै दिवसको सम्मान गर्नुपर्ने हुन्छ। झुटो ठहरियो भने के हुन्छ? झुटो ठहरियो भने त्यसको क्षतिपूर्ति कसले तिर्ने, कसले कारवाही गर्ने? नेपाल भ्रमणमा आएका एक स्पेनिस नागरिकको कोरोना भाइरसको कारण निधन। कहाँ निधन भयो, कहिले निधन भयो, ती नागरिक को हुन्, खुल्दैन। यस्तो हेरेपछि त यो देश चीनको सुपर पावर बन्ने तर्खरमा छ, अमेरिका पछिको सुपर इकोनोमी लिएर बसेको छ। उसले आफ्नो देशमा उत्पत्ति भएको रोगलाई न्यूनीकरण गरेर, नियन्त्रण गरेर तिमीहरूलाई के के चाहिन्छ बरु आवश्यकता माग हामी दिन्छौँ भन्ने तहमा ऊ आइसक्यो। हाम्रो देशको हालत के छ? उत्तरतिरबाट आउने जहाजहरू रोकिएका छन्, आउनेलाई पनि भिजा लाग्छ, एयरपोर्टबाट छेक्न सकिन्छ, फर्काउन सकिन्छ। फर्काइएका छन् केही नेपालीहरू, नेपाली पासपोर्ट, नेपाली नागरिक तर ब्रिटिस पासपोर्ट होल्डरहरू फर्काइएका छन्। तर दक्षिणतिरको त्यति लामो खुला बोर्डरबाट मान्छे आइरहेका हुन्छन् र हाम्रो अनलाइन लेख्छन् भारतीयहरू भारतमा कोरोना सङ्क्रमणको त्रासको कारण नेपालमा बाँच्न पाइन्छ लामो समय भनेर जहाज चढेर फटाफट नेपालतिर गइरह्यो भनेर समाचार आइरहेछ। त्यस्तो भएपछि यो देश कसरी सुरक्षित भएको म्यासेज जान्छ बाहिर? उसै त भिजिट नेपाल 2020 यो कारणले अन्त्य भएर हाम्रो इकोनोमी लस भएको छ, टुरिज्म सेक्टर बर्बाद भएको छ, पर्यटनदेखि लिएर अर्थतन्त्र बजेटको मुखमा अहिले यो चौमासिक भने 4 महिनाको पिरियड भनेको सबभन्दा बढी बजेट खर्च गर्नुपर्ने, विकास निर्माण काम सक्नुपर्ने बेला, यस्तो विपत्ति महाप्रकोप आइरहेको बेला हामी मिडियाको केही भूमिका हुँदैन कि हामी मिडियाले बतास हावाको पछि मात्र दौडिरहने अवस्था हो सधैँ? हाम्रो जिम्मेवारी कर्तव्य त्यसरी निर्वाह हुन्छ? हुँदैन। तर यसो भन्दाखेरि म पनि पत्रकारै हुँ, खुब जान्ने बुझ्ने भएर अर्ती देख टोपल्छ मरो भन्ने पनि कसैले गाली गर्न सक्नु होला होइन। मैले अहिले पनि भने गोलीको आँखा हुँदैन भने जस्तै रोगको आँखा हुँदैन। र हामी त सबभन्दा बढी जिम्मेवार तबका, जिम्मेवार पेसा, राज्यको चौथो अङ्ग, उसका हरेक लेखाइ वेद वाक्य बन्नुपर्छ।
सत्य हुनुपर्छ। कुरान, वेद, बाइबल जे जे होस्, हाम्रो आचार संहिता छ। त्यो आचार संहिताले के भन्छ? यो जारी भएको असोज 6 गते फेरि पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 76 को दफा 5 को उपदफा 14 एकचोटि पढिहेर्नुहोस्। त्यसमा लेखिएको छ, पत्रकार तथा सञ्चार माध्यमले व्यक्तिको स्वास्थ्य, महामारी लगायत जनस्वास्थ्यसँग सरोकार रहने विषय सम्बन्धी सामग्री पाठक, श्रोता वा दर्शकमा उत्तेजना वा निराशा उत्पन्न हुने गरी अतिरञ्जित तवरमा कोही कसैको बारेमा पनि सम्प्रेषण गर्नु हुँदैन। हो त, गर्नु हुँदैन, तर गरिहालेमा चाहिँ के हुन्छ? कसले के गर्छ, के नै हुने गरेको छ भन्ने पनि लाग्न सक्छ। यो भनेको नैतिक हतियार मात्रै हो, यो फौजदारी देवानी संहिता होइन। कुनै ऐनद्वारा गाइडेड भएर जेलै हाल्ने पत्रकारलाई गलत लेखेमा दसौँ लाख दण्ड तिर्ने कुरा पनि होइन। पत्रकारले अरूलाई आँखा देखाउँछ, त्यसकारण पत्रकार सबभन्दा बढी जिम्मेवार हुनुपर्छ। सत्यको सुरुवात आफूबाट हुनुपर्छ भने जस्तै प्रेस काउन्सिलले ठुलो दण्ड तिराउँदैन, प्रेस पास खोज्दैन, जेल पठाउँदैन, ब्ल्याकलिस्टमा हाल्दैन, थुनाउँदैन भन्ने नाममा जथाभावी लेखिँदै गइयो भने यो अवस्थामा, यो अराजकताको अवस्थामा, यो भद्रगोल कालाबजारियालाई प्रोत्साहन हुने र सामान लुकाउने अवस्थामा मुखदर्शक भएर बस्न सकिन्छ सधैँ? त्यो जिम्मेवारी होइन हाम्रो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। प्रेस काउन्सिल अब यस्तो घडीमा चुप लागेर बस्दैन। पत्रकारहरू नै बस्छन् प्रेस काउन्सिलमा, त्यसकारण उनीहरू पत्रकारप्रति निर्मम हुँदैनन् भन्ने आत्मविश्वास, घमण्ड वा भनौँ एउटा भ्रम आत्मप्रति कसैमा छ भने अब त्यो भ्रम निवारण गरे हुन्छ। प्रेस काउन्सिल अब स्ट्रङ एक्सन लिन्छ, कडा कारवाही लान्छ, अधिकार छ। अनलाइन सञ्चालन निर्देशिका 2073 हेर्नुहोस्, त्यसमा कडा प्रावधान राखिएको छ। त्यो प्रावधानमा प्रेस काउन्सिल गइसक्यो, जाँदैछ र त्यसको रिजल्ट तपाईँहरू छिट्टै देख्नुहुन्छ। अब त्यस्ता अनलाइनहरू, त्यस्ता सामाजिक सञ्जालहरू, हाम्रो आचार संहिताले सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायत जेमा पनि पत्रकारले सेयर, कमेन्ट्स, लाइक गरेमा त्यो पनि पत्रकार आचार संहिताभित्र आकर्षित हुने विषय बनेको छ। यो पनि तपाईँहरूलाई याद रहोस्। यो मेरो सामाजिक सञ्जाल होइन, यो मेरो व्यक्तिगत फ्रन्ट हो, व्यक्तिगत फोरम हो, प्लेटफर्म हो भनेर अब सुख पाइने अवस्था छैन। किनभने पहिला ऊ पत्रकार हो, त्यसपछि मात्रै उसका लेखनको हिसाबले नागरिक हुन्छ। पत्रकारलाई छुट्टै कानुन, अरूलाई छुट्टै कानुन भन्ने हुँदै हुँदैन। पत्रकारका आफ्नै सीमा छन्। सबभन्दा बढी संवेदनशील सामाजिक जिम्मेवारी सहितको प्राणी भएको नाताले पत्रकार हो, त्यसकारण उनलाई स्पेसल पास लिएर जहाँ पनि जाने छुट छ, युद्धमा पनि जाने छुट छ। यी अब प्रेस काउन्सिलले अब कारवाही गर्छ, गरेको छ। अब त्यस्ता अनलाइनहरू, त्यस्ता विद्युतीय सञ्चार माध्यमहरू जो हुन्, उनीहरूको कन्टेन्ट, उनीहरूको वेबसाइट ब्लक गराउन सकिन्छ। त्यो प्रक्रियाको थालनी भएको छ, सुरुवात भएको छ। प्रेस काउन्सिलले एउटा चिठी लेख्यो भने नेपाल टेलिकम अथोरिटीले त्यो साइटलाई जहाँ कतै ठहरै उतिखेर बन्द गराइदिन्छ। यो प्रक्रिया सुरु भएको छ। र अब एउटा केस आएको छ प्रेस काउन्सिलमा, नयाँ केस हो। प्रेस काउन्सिलले मिलापत्र गराउँदा गराउँदै पनि भइगयो भनेर माफी मगाउँदा मगाउँदै पनि गल्ती भयो भन्दा भन्दै पनि अटेर गरेर, ब्ल्याकमेलिङ गरेर, 18.5 लाख डिमान्ड गरेर फोन इमेल गरेपछि अब प्रेस काउन्सिलको नैतिक घेराभित्र मात्र रहँदैन, अब तिमीले अर्को सजाय भोग्नुपर्छ भनेर या अदालत या प्रहरीमा जान भनेर बाटो खोलिएको छ। अब त्यस्ता पत्रकारहरू जो पत्रकारिताको आडमा प्रेस पास बोकेर गलत धन्दा गर्छन्, ब्ल्याकमेलिङ विकृति गर्छन्, उनीहरूलाई पनि अब प्रेस स्वतन्त्रताभित्र पऱ्यो भन्ने नाम होइन। जथाभावी भावी लेख्नु, जथाभावी हरकत गर्नु प्रेस स्वतन्त्रताभित्र पर्दैन, त्यो प्रेस स्वतन्त्रता होइन। पत्रकार महासङ्घ, प्रेस काउन्सिलले त्यस्ता प्राणीहरूलाई डिफेन्ड गर्दैन, वक्तव्य निकाल्दैन, छोड भनेर रिहा गर भनेर ज्ञापन पत्र दिँदै हिँड्दैन। त्यो प्रक्रिया अब सुरु भयो, अति भयो। 2000 भन्दा बढी अनलाइन रेकर्डेड छन् हामीसँग। 922वटा पत्रिका, 7000वटा पत्रिका दर्ता भएर बसे पनि 922वटा पत्रिका नियमित रूपमा निस्किन्छ।
सामाजिक सञ्जालको त कुरै नगरौँ, नेपालमा 90 लाख मान्छेले फेसबुक चलाउँछ। मैले यो कानुनी दफाहरू उल्लेख गरिनँ, धेरै कुरा गरिनँ। आजको दिन एकदमै संवेदनशील हुनुपर्ने दिन हो, किनभने हामी क्रमशः क्रमशः हिजो दिउँसोसम्म स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा हिजो उच्चस्तरीय यो प्रकोप न्यूनीकरण समिति जुन समिति थियो त्यसले जारी गरेका केही लिएका केही निर्णयहरूमा सिनेमा हल, जिम, क्लबहरू लगायत ठुलो जमघट हुने ठाउँमा जुन रेस्ट्रिक्सन लागू गरिएको थियो त्यो नोटिस दिउँसो आउँदासम्म एसईई परीक्षा स्थगितको नोटिस थिएन, बेलुका आयो। अब यस्ता निर्णयहरू धमाधम थप कडाइका निर्णयहरू आउँदैछन्, आउने दिन आउँदैछ र हुनसक्छ एउटा मानसिक रूपमा हामी तयार हौँ कि हामी सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने दिन पनि आउँदैछ। घर घरमा अहिले पनि प्रश्न आयो, आफू यस्ता रोगबाट बच्नको निम्ति घरमै बस्ने, घरबाटै कार्य सञ्चालन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। म बाटोमा आउँदा आउँदै प्रस्ताव पनि आइसक्यो कि अब केही पत्रिकाको प्रकाशनलाई एक महिना बन्द गर्ने भन्ने प्रस्ताव पनि आएको छ। किनभने पत्रिका निकाल्दाखेरि पनि त पत्रकार त जोड्नै पर्यो अफिसमा, समाचार खोज्न फिल्डमा जानै पर्यो, वितरण गर्नै पर्यो, प्रेसमा जानै पर्यो, अक्षरसँग खेल्नै पर्यो, हकरहरू बजारमा जानु पर्यो, बजार पत्रिका किन्न जानै पर्यो। समस्या जताततै छ। त्यसैले हामीले सही सूचना प्रवाह गरौँ, आचार संहिता उल्लङ्घन हुने काम गर्दै नगरौँ। यो भनेको आफ्नै स्वास्थ्यसँग, आफ्नै जीवनसँग खेलवाड गर्ने कुरा हुन सक्छ। यो जुनी जिन्दगी एक बार मात्र पाइन्छ, पटक पटक पाइने जिन्दगी होइन। त्यो जिन्दगीलाई पनि जोगाउँ र आफ्नो पेसागत मर्यादालाई पनि राम्रोसँग जोगाउने काम गरौँ। यति गर्न सक्यो भने धेरै हुनेछ। धन्यवाद।